नमस्कार। हामी सबैको यथार्थ स्वरूप हो शुद्ध चैतन्य सच्चिदानन्द। शुद्ध चैतन्य सच्चिदानन्द संसारका हामी सबैको सधैँको यथार्थ स्वरूप शुद्ध चैतन्य सच्चिदानन्द। यसलाई अरू रूपले भन्नुपर्दा शिवराम पुरुषोत्तमानन्द, शिव राम पुरुषोत्तमानन्द। यो शुद्ध चैतन्य सच्चिदानन्द अथवा शिवराम पुरुषोत्तमानन्द अथवा अर्को रूपले पशुपतिनाथ, पशुपतिनाथ अथवा अर्को रूपले केवल परमात्मा, केवल परमात्मा, परमात्मा मात्र हो। हामी सबैको सधैँको यथार्थ स्वरूप, सधैँ रहिरहने स्वरूप यथार्थमा यही हो हामीहरूको यथार्थ स्वरूप। तर हामीले आफू आफूलाई भिन्न भिन्न रूपमा भन्ने, अनुभव गर्ने गरिराखेका छौँ। त्यसको एकमात्र कारण हो प्राण। प्राणमा आफू बुद्धि, प्राणमा आफ्नो आफ्नो प्राणमा प्राण एउटै हुन्छ, तर हामीले व्यक्तिगत रूपमा भिन्न भिन्न भनेको हुनाले हामीले प्राणलाई पनि आफ्नो आफ्नो भन्ठान्छौँ र यो व्यवहारिकमा हो पनि, किनकि मानिस जब जब पैदा हुन्छ तब तब प्राण पनि उत्पन्न हुन्छ, अनि जब जब मानिस मरिन्छ त्यति त्यति बेला त्यो प्राण पनि जान्छ। त्यो हिसाबले हरेकमा विभिन्न हरेक रूपले प्राण छ भन्दा पनि हुन्छ। तर यथार्थ हामीहरूको स्वरूप हो शुद्ध चैतन्य सच्चिदानन्द अथवा शिवराम पुरुषोत्तमानन्द अथवा पशुपतिनाथ अथवा केवल परमात्मा अर्थात् परमात्मा मात्रै। यस्तो हो हामीहरूको यथार्थ स्वरूप सबैको। तापनि यो सब गोलमाल भयो चित्त जड ग्रन्थि प्राणको रूपमा, चित्त जड ग्रन्थि प्राणको रूपले गर्दाखेरि हामीहरूले हाम्रो वास्तव स्वरूप शुद्ध चैतन्य सच्चिदानन्द भए पनि त्यसको अनुभव गर्न हामीले हिजोसम्म सकेका थिएनौँ। अब हामी सक्छौँ। कसरी भन्दाखेरि जो प्राण छ त्यो प्राणको चित्त जड ग्रन्थि जो छ त्यसको हामीले राम्रोसँग विचार गऱ्यौँ भने प्राणवाला हामी रहँदैनौँ। हाम्रो स्वरूप हुन्छ पशुपतिनाथ रूपले अथवा शुद्ध चैतन्य सच्चिदानन्द रूपले अथवा शिवराम पुरुषोत्तमानन्दले अथवा परमात्मा रूपले। अब यस्तो यथार्थ स्वरूप सबैको सबैभन्दा गौरवपूर्ण पद भए तापनि हामीहरूलाई झुक्क्यानमा पार्यो। अनादिदेखि, धेरै धेरै पहिलेदेखि हामीलाई गुमराहमा पार्यो प्राणले। गुमराह भनेको हामीलाई वास्तविक स्वरूपमा रहन नदिएर अरू अरू रूपमा हामीलाई रखाइदियो यो प्राणले गर्दाखेरि। कसरी भन्दाखेरि ग्रन्थीको कारण, चित्त जड ग्रन्थीको कारण, यो प्राण दुईटाको संयोगले भएको छ, यस्तो हाम्रो धारणा छ। तर वास्तवमा अलग अलग हो, तापनि हाम्रो अज्ञानताले गर्दा यथार्थ जान्न नसक्नुको कारणले त्यो ग्रन्थीको रूपमा यो प्राण रहेको छ। अब प्राण वास्तवमा जड हो, जस्तो गाग्रो हो त्यस्तै प्राण पनि गाग्रो जस्तै हो, जस्तो ढुङ्गा हो त्यस्तै प्राण पनि ढुङ्गा जस्तै हो।
जस्तो काठ हो त्यस्तै प्राण पनि काठ जस्तै हो। तर यहाँ के भयो भन्दाखेरि ग्रन्थीले गर्दाखेरि यो त एकदमै संसारको नाइके भएर बस्यो, हाबी भएर बस्यो को प्राण। यस्तो कसरी भयो भन्दाखेरि ग्रन्थीले गर्दाखेरि, चित्त जड ग्रन्थीले गर्दाखेरि, चित्त जड जो हो त्यसको ग्रन्थीले गर्दाखेरि के भयो भन्दाखेरि त्यो प्राणलाई हामीले आफू भन्न पुग्यौँ। प्राणको धर्म, प्राणको स्वभाव, प्राणको के हो भन्दाखेरि प्राण चाहिँ नि यो प्राणले के भन्छ भने यो शरीर रहँदासम्म म रहन्छु भन्छ प्राणले। जबसम्म यो शरीर रहन्छ तबसम्म म रहन्छु भन्छ। रहँदासम्म मैले खुब काम गर्छु भन्छ। यो भनाइ प्राणको हो। अनि शरीरबाट जति बेला यो प्राण बाहिर जान्छ त्यति बेला म मर्छु भन्छ प्राणले। यस्तो हामीलाई भनिराखेको छ। हाम्रो यो सबैको यथार्थ अनुभव हो। प्राण भनेको स्वाफा, सास फ्याँक्नु, सास लिनु, सास लिनु, सास फ्याँक्नु, यसलाई भन्छ प्राण। यो जो प्राण हो, यो जो प्राण, यो प्राणले त्यो अनि प्राणले के भन्छ भन्दाखेरि शरीर रहन्जेल म रहन्छु अथवा म रहन्जेल शरीर रहन्छ। जब शरीरबाट यो जान्छ अनि म मर्छु। यही धारणा संसारका हामी सबैलाई यस्तो अर्थले थोपरिरहेको छ प्राणले गर्दा। त्यति मात्रै होइन, अब प्राणको धर्म त भोक लाग्नु, तिर्खा लाग्नु पनि हो। जसरी कामकाज प्राणले गर्छ, किनकि त्यो प्राणको धर्म हो। अनि म तिर्खाएको छु, म भोकाएको छु, यो भनाइ प्राणको धर्म हो। यो भुलको कारण यस्तो भइराखेको छ। यही भुलले गर्दा हामी मानिस वास्तवमा पशुपतिनाथ भएर पनि, शुद्ध चैतन्य सच्चिदानन्द भएर पनि, परमात्मा भएर पनि, शिवराम पुरुषोत्तमानन्द भएर पनि, केवल आत्मा भइराखेर पनि यस्तो आत्मामा आरोपित भइराख्यो प्राण। प्राण हाबी भइराख्यो। प्राण आएपछि जन्मिएको रे, प्राण जाँदाखेरि मर्ने रे। हामीहरूको जीवन अवधि केवल प्राण रहेसम्म रे, प्राणको भनाइ। यसमा हामीले पुरा सत्यता बुद्धि गर्दाखेरि हामी ठगाइमा चुर्लुम्म डुबियौँ। किन भएको त एक आत्मा मात्रै हो, आत्मादेखि अरू यहाँ केही छँदै छैन, कुनै हालतमा छँदै छैन। यस्तो दृष्टान्तमा भएको आकाश मात्रै हो, तर बादलले गर्दाखेरि बादलै बादलको इतिहास बन्न गयो, जबकि हो केवल आकाश मात्रै। बादल त आउने र जाने हो, आउने जानेको हिसाब किताब भयो। जो सधैँ रहिरहने सनातन परिपूर्ण आकाश स्थानीय जो आत्मा हो त्यो चाहिँ नि सधैँ ओझेलमा पर्यो। जो अमर हो, जो सधैँ रहिरहने हो, जो परिपूर्ण हो, जो शिवराम पुरुषोत्तमानन्द हो, जो पशुपतिनाथ हो, जो शुद्ध चैतन्य सच्चिदानन्द हो, जो केवल परमात्मा हो। अब हालत के भयो भन्दाखेरि प्राणले भन्छ म रहन्जेल शरीर रहन्छ, शरीरबाट बाहिर निस्केपछि म मर्छु, अनि कामनाम पनि बन्द हुन्छ, अनि भोक तिर्खा भन्ने कुरा पनि बन्द हुन्छ, किनकि यो म सँगसँगै जान्छ।
यस्तो भनाइ छ प्राणको। अब वेदान्तले के भन्छ भने मूल स्वरूप जो परमात्मा हो, सच्चिदानन्द यथार्थ हुँदा हुँदै पनि आफ्नो स्वरूप शिवराम पुरुषोत्तमानन्द हुँदा हुँदै पनि, केवल परमात्मा यस्तो बृहद व्यापक अविनाशी स्वरूप हुँदा हुँदै पनि भुसुक्क बिर्सेर प्राणको धर्मलाई आफ्नो धर्म मान्नेलाई मूर्ख भनेको छ। तर हामी मूर्ख भएर रहन चाहँदैनौँ। भले हिजोसम्म हामीलाई थाहा थिएन, थाहा नहुँदा के के भनियो, के के ठानियो, त्यतापट्टि नजाउँ। अब थाहा भयो, अब हामी मूर्ख हुँदैनौँ। किनभने जब हामी पशुपतिनाथ हौँ भने, परमात्मा हौँ भने हामी किन मरणशील, नाशवान, क्षणिक, परिणामी, अदली बदली हुने एकछिनको त्यस्तोमा हामी किन सीमित भएर रहन्छौँ? कदापि रहँदैनौँ। र यो प्राणलाई दृश्य भनिएको छ, किनभने स्वाफा त दृश्य हो नि। दृश्य त कहिले पनि साँचो हुँदैन, द्रष्टा साँचो हुन्छ। जहिले पनि साँचो द्रष्टा हुन्छ, दृश्य त कहिले पनि हुँदैन। जबकि स्वाफा दृश्य हो, क्षणिक हो, नाशवान हो। फेरि यो सास फ्याँक्ने, सास लिने जो प्रक्रिया छ, यो त खलातीको स्वभाव हो। खलाती भनेको त्यो आरनमा प्रयोग गरिने हावा लिने, हावा फ्याँक्ने छालाको झोला, जसले सास लिने र फ्याँक्ने काम गर्छ। यो खलाती हो। यो प्राण भनेको यो जड हो। यो किन जड हो भने सासले म सास हुँ भन्न सक्दैन, त्यो प्राणले म प्राण हुँ भन्न सक्दैन, प्राणले आफूलाई पनि जान्दैन, प्राणले अरूलाई पनि जान्दैन। जो जान्न सक्यो त्यो त के हो भने चैतन्य सम्मिलित भएर मात्रै सम्भव भयो। चेतन, जबकि जड र चेतन अलग अलगै हो, एउटै होइन। चेतनको सत्ताले मात्रै सत्तावान भएर त्यो भन्न सकेका हो। कसले गर्दा? चेतनको शक्तिले गर्दाखेरि। त्यसैले यो जो छ प्राण, त्यो दृश्य हो, क्षणिक हो, आउने जाने हो, त्यसको आफ्नो सत्ता शक्ति छैन। सत्ता शक्ति सबै चैतन्यको हो। चैतन्यको सत्ता शक्तिले त्यो सत्तावान भएको हो। जस्तो फलाममा रातो तातो जो हो त्यो अग्निको कारणले मात्रै हो, त्यो आफ्नो कारणले होइन। फलाम आफै तातो रातो हुन सक्दैन, आगोको सम्पर्कले मात्रै हुन सक्छ। त्यस्तै प्राणले जो कामकाज गरिरहेको त्यो केवल चैतन्यको आडले, भरोसाले, सहायताले मात्रै हो। त्यसैले अग्नि जस्तै चैतन्य हो, फलाम जस्तै प्राण हो। त्यसैले यो जो प्राण छ, यो प्राण हामीहरूको स्वरूप हुन सक्दैन। हामी त प्राण आउनुभन्दा पहिलेदेखिको हो। प्राण आउँदा पनि प्राणलाई जानिराख्ने द्रष्टारूप चैतन्य हो। प्राण खतम भए पनि त्यो खतमलाई जान्नेवाला साक्षीको खतम हुँदैन। प्राण नाश भए पनि प्राणदेखि भिन्न रूपले रहेको चैतन्यको कहिले नाश हुँदैन। त्यसैले हाम्रो यथार्थ स्वरूप चैतन्य हो, शुद्ध चैतन्य हो, शुद्ध चैतन्य सच्चिदानन्द हो। यो पशुपतिनाथ हो, यो शिवराम पुरुषोत्तमानन्द हो। यही असली संसारका हामी सबैको यथार्थ स्वरूप हो। यही कुरा हिन्दू धर्मले बताइराख्यो। हिन्दू धर्मको आत्मदर्शनले, हिन्दू धर्मको ज्ञानकाण्डले, हिन्दू धर्मको यथार्थ वेदान्तले, उपनिषदले बतायो हामी सबैको यथार्थ स्वरूप चैतन्य हो, जड प्राण होइन। त्यसैले प्राणको धर्म हाम्रो हुन सक्दैन। हाम्रो धर्म हो सच्चिदानन्द, सधैँ सधैँ रहिरहने परिपूर्ण रूपले केवल पशुपतिनाथ, केवल शुद्ध चैतन्य सच्चिदानन्द, केवल शिवराम पुरुषोत्तानन्द हो हामी सबैको यथार्थ स्वरूप सधैँ सधैँको। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउँछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।